यदि मन्त्रीजीकै जग्गा हो र उहाँले गर्नु, उहाँलाई पनि कारवाही हुनुपर्छ।
त्यो मन्त्रीले पुर्ने भनेको भए त्यो दिएको एडभान्स दिएको उसको छ भने उसले मोरल्ली जवाबदेही हुनुपर्छ। राजीनामा दिने कि नदिने कि त्यो त मोरल कुरा हो, उसले आफूले भन्नु पर्यो नि किन त्यो पुरेको त, किन पुर्न दियो, मलाई त्यो एमाले हो भनेर रक्षा गर्नै पर्छ मन्त्री भन्ने छैन।
चाहे जोसुकै होस्, जोसुकै, मैले सुने आउँदा आउँदै बाटोमा चाहिँ फलानाको फोन आयो र यो फलानालाई छोडिदिए। अपराधीहरूको जसको सुकै फोन आओस् हामीलाई भन्नुहोस्, हामी कसलाई गएर भन्नुपर्छ हामी भन्छौँ। तर कानुन अनुसार कमजोरी जसले गरेको छ त्यसले कारवाही हुनुपर्छ। फेरि यसको आग्रह पूर्वाग्रह म कसैलाई पनि राख्दिनँ, तर व्यक्ति विशेषको जग्गा हो भन्दैमा जसरी जहाँ जसरी पुर्ने हो भने, उदाहरण मानौँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइरहेको छौँ, त्यहाँ चाहिँ के त्यसको आडमा चाहिँ प्लेन आउनु जाने ठाउँमा चाहिँ 10 तला बनाउन पाइन्छ? मैले उदाहरण दिने गर्छु, ताजमहलको आडमा एउटा चाहिँ ठुलो अरबपतिले चाहिँ के ताजमहलभन्दा अर्को चाहिँ घर बनाउन पाउँछ? मेरो जग्गा मेरो जग्गा भन्नेहरूलाई पनि त्यो धेरै हजारौँ उत्तर दिन सकिन्छ। त्यसैले साँच्चै नारी शक्तिलाई नै पुर्याएर चाहिँ जस्तो लाग्छ। प्रमुख जिल्ला अधिकारीज्यूलाई म विशेष आग्रह गर्न चाहन्छु, कास्कीले दृढता साथ नेतृत्व गरेर योजनामा लैजाने चाहिँ नेतृत्व खोजिरहेको छ। तपाईँले अगाडि बढ्नुहोस्। फेवाताल पर्वत बागलुङका साथीहरूलाई, विशेष गरी स्याङ्जाका साथीहरूलाई, यो त आँगन हो, हामी सबैको गहना हो। यसको संरक्षणको लागि चाहिँ तपाईँहरू सबै लाग्नुहोस्, हाम्रो साथ रहन्छ। हस् धन्यवाद।
यस्तो खालको बोल्ने मान्छेसँग जोसुकैले राजनीतिक संरक्षण गरे पनि यो सही हुँदैन है। त्यस कारणले गर्दाखेरि चाहिँ अब टेक्निकली त आज म र उहाँको र मेरो पार्टी एउटै हो है। पार्टीका कुरा गर्ने भने यहाँ पार्टीसँग छुट हुँदैन। अब पुण्य पौडेलजीलाई देखाएर चाहिँ तपाईँको पार्टी र मन्त्री एउटै हो भन्न पनि मिल्दैन होला। उहाँ रात दिन संरक्षणमा लाग्नु भएको छ। अब यदि मन्त्रीजीकै जग्गा हो र उहाँले गर्नु, उहाँलाई पनि कारवाही हुनुपर्छ होइन। उहाँले पनि प्रश्न भन्नु पर्यो, बैना दिएको भने त बैना उहाँकै नाममा छ नि। यदि पुरेको जग्गा अब चाहिँ यसमा हामी हेरौँ यसमा, यदि त्यो चाहिँ पुरिएको जग्गा मन्त्रीजीको हो भने उहाँलाई पनि कारवाही हुनुपर्छ, उहाँलाई पनि मुद्दा आउनुपर्छ होइन। अब हामी चाहिँ पुर्नेलाई मात्रै होइन, पूर्ण दिनेलाई पनि गर्नु पर्यो।
त्यो मन्त्रीले पुर्ने भनेको भए त्यो दिएको एडभान्स दिएको उसको छ भने उसले मोरल्ली जवाबदेही हुनुपर्छ। राजीनामा दिने कि नदिने कि त्यो त मोरल कुरा हो, उसले आफूले भन्नु पर्यो नि किन त्यो पुरेको त, किन पुर्न दियो, मलाई त्यो एमाले हो भनेर रक्षा गर्नै पर्छ मन्त्री भन्ने छैन। किन छैन भने एमालेको हो भनेर मन परी गर्न पाइन्छ? दुनियाँमा यो कुरा हुन्छ? त्यो कुनै नहुने कुरा गर्नु हुँदैन। मैले अस्ति तपाईँले प्रश्न पनि गर्नुभएको थियो, मैले केही उत्तर पनि दिएको थिएँ। त्यो उसले राजीनामा दियोस्, मन्त्री जाओस्, मलाई मतलब छैन, तर नहुने कुरा उसले गर्न हुँदैन। उसले आफ्नो दायित्व पुरा गर्न, मोरलले आफूलाई त्यसमा चाहिँ उभ्याउन प्रकाशीले पनि भन्नै पर्यो, प्रकाशीले पनि लाग्न पर्छ र हुनपर्छ। तर उहाँको जग्गा घडेरी पुर्ने हो भने उहाँले चाहिँ नगरपालिकासँग अनुमति लिन पर्यो नि। जग्गा छ, घडेरी छ भने उहाँले त्यो प्रोसिड्योरमा जानु पर्यो नि। प्रोसिड्योरमा गएर घर पुर्न पर्यो, होइन भने मल्लाघाटा पुर्न त भएन।
त्यो पनि घर बनाउन पाउने ठाउँ हो भने।
अब हो भने त हो नि, होइन भने त पाइएन नि। जम्मै ठाउँमा खेती गर्ने ठाउँमा घर बनाउन त पाइएन, अनि दलदल पुरेर अनि घर बनाउन त पाइएन। त्यो दलदल त दलदलै रहोस् भन्ने हो नि त सिमसारको क्षेत्रमा। त्यो दलदल क्षेत्र यथावत रहोस्, त्यहाँ त्यही ढङ्गले होस्, बरु खेती गर्ने हो कि माछा पाल्ने हो कि अरू कुरा के के गर्ने हो, बरु त्यतातिर लाग्न पर्यो नि त। त्योबाट प्रमोसन गर्न महानगरपालिकाले प्रेरित गरोस्, प्रदेश सरकारको पनि त्यो वातावरण बनाउन त्यहाँका पब्लिकहरूलाई अलिकति अवेरनेस गरोस्। अब हाम्रो बृहत्तर जलाधार भनेको छ, एउटा के अरे अधिकृत तोकेको छ, त्यो अधिकृतले के गर्ने हो, कसो गर्ने हो, हामीले 20 लाख रुपियाँ मागेका छौँ पैसा भन्छ, के गर्ने हो होइन।
चाहे जोसुकै होस्, जोसुकै, मैले सुने आउँदा आउँदै बाटोमा चाहिँ फलानाको फोन आयो र यो फलानालाई छोडिदिए। अपराधीहरूको जसको सुकै फोन आओस् हामीलाई भन्नुहोस्, हामी कसलाई गएर भन्नुपर्छ हामी भन्छौँ। तर कानुन अनुसार कमजोरी जसले गरेको छ त्यसले कारवाही हुनुपर्छ। फेरि यसको आग्रह पूर्वाग्रह म कसैलाई पनि राख्दिनँ, तर व्यक्ति विशेषको जग्गा हो भन्दैमा जसरी जहाँ जसरी पुर्ने हो भने, उदाहरण मानौँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइरहेको छौँ, त्यहाँ चाहिँ के त्यसको आडमा चाहिँ प्लेन आउने जाने ठाउँमा चाहिँ 10 तला बनाउन पाइन्छ? मैले उदाहरण दिने गर्छु, ताजमहलको आडमा एउटा चाहिँ ठुलो अरबपतिले चाहिँ के ताजमहलभन्दा अर्को चाहिँ घर बनाउन पाउँछ? मेरो जग्गा भन्नेहरूलाई पनि त्यो धेरै हजारौँ उत्तर दिन सकिन्छ।